हजारौं मान्छेहरूको सपना बोक्ने सहर हो। कसैको सपना पुरा गरिदियो भने कसैको सपना तोडिदियो। करोडपतिदेखि कङ्गालपतिसम्म बास गर्ने यो सहरमा इमान्दारदेखि फटा, चोरदेखि साधु सबै प्रकारका मान्छेहरू बस्छन् यो सहरमा। आफ्ना आफ्नै सपना पुरा गर्न आउँछन्। त्यस्तै एउटा सुन्दर सपना र उज्जवल भविष्य खोज्न आएको मान्छे।
हे भगवान, रक्षा गर्नु। नयाँ ठाउँमा आएको छु, कहाँ जाने होला, के गर्ने होला? ए झापाली कान्छा, त्यसलाई फोन गर्नु पर्यो। हेलो दाइ, को बोल्नुभएको?
ल मेरो मोबाइलमा फोन गरेर को बोलेको भने म झापाली कान्छा बोलेको, झापाली कान्छा।
ए दाइ नमस्कार, म अग्नि बोलेको।
नमस्कार। ए अग्नि भाइ, कहाँबाट बोलेको?
अहिले त फोनबाट बोलेको।
अनि कहाँ छौ अहिले?
म त बिर्तामोडमा छु दाइ, कहाँ भेटौँ तपाईँलाई?
ल यहाँ मुक्ति चोकमा आऊ, म मुक्ति चोकमै छु है।
हुन्छ दाइ, म आइहालेँ दाइ।
ल आऊ।
नमस्कार है झापाली कान्छा दाइ।
नमस्कार। होइन अग्नि कहाँबाट आयो हो अचानक?
कति गाउँमा बस्नु, बेरोजगार भएपछि बाउआमाको आँखाको कसिङ्गर भइदो रहेछ, त्यही भएर भाग्य खोज्दै सहर हिँडेको म त।
सहरमा भाग्य खोज्न हिँडेको? सहरमा भाग्य होइन भाइ, अभाव चाहिँ पाइन्छ। भुँडी क्याउ क्याउ भोकले नि मरिन्जेलसम्म बस्नुपर्छ। ल ठिकै छ, बस, कहाँ पुर्याइदिनु पर्ने हो म पुर्याइदिन्छु।
लौ, कहाँ पुर्याइदिने कुरा गरे भने तपाईँ बाहेक मैले यहाँ चिने को छ भन्नु त बिर्तामोडमा? के राख्नुहुन्न दुई चार दिन?
हुन्छ हुन्छ, ल बस, तर 2-4 दिनदेखि उता पाल्न चाहिँ सक्दिनँ नि।
दुई चार दिन मलाई पाल्दै भइहाल्छ नि दाइ, त्यसपछि त म आफै काम खोजौँला नि।
ल जाउँ। हेर अग्नि भाइ, म बिर्तामोडमा आएर रिक्सा चलाउँछु भन्ने कुरा नि गाउँमा चाहिँ नभन्नु नि, तिमीले कुरा बुझ्यौ?
बुझिहालेँ नि दाइ, म कहाँ गाउँमा यस्तो कुरा सुनाउँदै हिँड्छु भने। अनि दाइ, कमाइ त राम्रो छ जस्तो छ नि तपाईँको।
कहाँ कमाउने र भाइ, यहाँ त दिनभरि रिक्सा चलाएर पनि पेटै पाल्न गाह्रो छ, महँगीले ढाड भाँचिसक्यो।
के भयो दाइ,
एकछिन है अग्नि, म अलिकति बिजुली पानी लगाएर आइहाल्छु है।
कस्तो बिजुली पानी भने?
पख न पख, खोइ त बिजुली पानी पाउन।
पैसा नि त
ए के
जहिले बाँकी बाँकी।
कमाएर तिरौँला नि हौ, ल्याउ
ल ठिकै छ, आज चाहिँ खाइहाल, भोलि चाहिँ पैसा बिना हुँदैन।
भइहाल्छ नि।
हेर मरले खाएको यस्तो भयो भने धेरै दिन बाँच्दैन यो। हेर पानी खाएको जस्तो गर्यो बच्चाले।
अब लास्ट एक गिलास।
हुँदैन हुँदैन,
हात तेरिका तिरिहाल्छु नि,
भरे रिक्साबाट लडिस् भने।
लड्यो भने नि मै लड्छु नि।
ल यो चाहिँ अन्तिम हो, अब चाहिँ दिन्न नि फेरि,
यस्ता कति खाए खाए, यति नखाइकन झापाली कान्छालाई दम आउँछ।
भोलि चाहिँ दिनु नि जा।
ल भोलि दिउँला पैसा, भोलि त कमावा हो पैसा दिनु।
होइन दाइ, दिउँसै बिजुली पानी चढाइदिए भने।
दिउँसै म त बिहानदेखि चढाइदिन्छु, होइन भने रिक्सा चलाउने बल कहाँबाट आउँछ? यस्तै हो जिन्दगी भने। ल अग्नि भाइ, घर चाहिँ मेरो यही हो, महल भने पनि घर भने पनि।
ए राम्रै त छ नि
जाउँ। कान्छी, ए कान्छी, साह्रै बजेको छ तिम्रो भाउजू, कहाँ गएछ अहिले? हेर नि तिमी। ए झापाले कान्छी, यहाँ बाहिर निस्कन कान्छी, मसँग को आएको छ?
किन चिच्याएर मरेको?
दाइ। उहाँ चाहिँ भाउजू हुनुहुन्छ?
ए भाउजू नमस्कार।
नमस्कार झापाली कान्छी भाउजू।
होइन भाउजू भने भइहाल्यो नि।
झापाली कान्छी भाउजू। भित्र आऊ तिमी।
के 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 हुँदैन क्या, नडराउ क्या, म छु नि यहाँ, झापाली कान्छो दाइ छ नि यहाँ, म सेटिङ मिलाएर आउँछु।
हुन्छ दाइ, हस्।
अँ नडराइ बस है।
लामा लामा दिउँसरी बोकेर आउने मान्छे मात्रै आउने। लामा लामा जति गरे नि नहुने यो मान्छेलाई।
त्यसो नभन्न, मेरो गाउँको भाइ हो के, त्यसो नभन्न भने यार।
गाउँको भाइ भनेर हुन्छ, सधैँ मान्छे ल्याएर आउँछ घरमा।
ए त्यसो नभन्न, मेरो इज्जतको सवाल। ए हाम्रो कम्प्रोमाइज।
लाखा।
ए ए ए अग्नि भाइ,
हजुर दाइ।
यस्तै हो अग्नि भाइ, सानोतिनो झगडा लोग्ने सानी माया हो माया। मैले भाउजूलाई सम्झाइसकेँ, नो टेन्सन। तिमी आएपछि अलिकति कम्ती भयो, ढुक्क छ, टेन्सन नलिई आऊ, केही छैन, आऊ आऊ।
यो स्वार्थै स्वार्थको सहरमा के गर्ने होला? कसैलाई कसैलाई गर्नेवाला छैन। झापाली दाइलाई पनि कति दुःख दिनु, केही त काम खोजेर गर्नै पर्छ। फेरि ठुलो मान्छे पनि कोही चिनेको छैन। जे होस्, 2-4 दिनपछि काम त मिल्ला नि। हेरौँ जिन्दगीले कहाँ लाने हो।
सञ्जय दादा, सञ्जय दादा, हाम्रो इलाकामा नयाँ मान्छे छ, थाहा छैन।
को त्यो केटा? Kill him.
त्यहाँ के खोज्दैछस्? तेरो हजुरबाउ यहाँ छ।
झापाली कान्छा दाइ? होइन, घरमा कोही छैन क्या हो?
को कराउँछ? ए धीरज भाइ, आज कहाँबाट बाटो बिरायो?
नमस्कार झापाली कान्छा दाइ।
नमस्कार नमस्कार। ओहो ब्रो, के छ खबर?
एकदम ठिक छ। गाउँबाट अग्नि आएको सुनेको थिएँ, त्यो केटा कहाँ छ?
यहाँ छ केटो।
ए
तेरो बोस आएको 2-4 दिन भइसक्यो, केही अत्तो पत्तो छैन। साला
नक्रा साले, किन दाजु भाउजूले बिना काममा दुःख दिन्छस्? त मेरो कोठामा डाइरेक्ट आएको भए भइहाल्थ्यो नि।
नम्बर थाहा पाउनु पर्यो नि महाशयको। महिनामा 2-4वटा सिम कार्ड चेन्ज गरेपछि कहाँ फोन गर्ने मैले? धन्न झापाले दाइको नम्बर थियो, ए आइयो।
ए अग्नि, तँसँग बोलेर कसैले सक्दैन, भोलिदेखि त मसँगै बस्ने, बुझिस्?
भोलि सोलीको कुरा छैन, कति दुःख दिने दाइ भाउजूलाई, आजै चल्दिने हो।
यस्तो कुरो चाहिँ नगर अग्नि, हामी दुईजनाको चित्त चाहिँ नदुखाउने, फेरि म रिसाउँछु नि।
ए अग्नि, झोला सोला झिक यार, म काममा जानुपर्ने छ, फेरि ढिला हुन्छ, जाउँ हिँड।
पर्दैन पर्दैन, अग्नि बाबु हामीसँगै बस्नुहुन्छ, किन जाने कुरा गर्नुहुन्छ?
भाउजूहरूलाई यति दुःख दिएँ, अब दुःख दिन चाहन्न। ल त दाजु भाउजू, म लागेँ, सामान लिन पछि आउँछु है, राम्रोसँग राखिदिनु होला।
हस् हस्।
ल जाउँ जाउँ।
जाउँ।
होइन किन टल्ल परेको, कहिले हेर्न नपा जस्तो।
जहिले तैँले नथर्काए मलाई, तैँले थर्काउने हो मलाई? हुँ?
यो कहाँ गयो भनेको त साले एक्लै पागल जस्तै यहाँ पो बसिरहेको रहेछ। ए अग्नि, तँ यो छतमा बसेर के सोचिरहेको? कि डिप्रेसनले भेटा साला?
डिप्रेसन सिप्रेसन केही पनि होइन। म यो सहरमा 2-4वटा बिल्डिङ कसरी बनाऊ भनेर सोचिरहेको छु, बुझिस्?
के गर्ने यार, हजुरबाउले टन्न सम्पत्ति कमाइदिएको भए त दुई चारवटा त के 10-12वटा घरै बनाउँथिस् होला नि। बरु हेर, मैले तेरो लागि एउटा राम्रो मोबाइल पसलमा काम खोजिदिएको छु।
फुक्क साले, तेरो बुद्धि। सेल्स बोयको जागिर खाएर कहिले गाडी किन्ने, कहिले बिहा गर्ने, कहिले घर बनाउने, तै खा त्यो जागिर।
त्यसो नभन्न यार, यो सहर हो के, दुई चार पैसा भयो भने पकेट खर्च त हुन्छ। एकैचोटि ठुलो सपना नदेख्न।
मलाई धेरै ट्युसन नपढा, हेर्दै जा तेरो अगाडि म यो सहरमा एक दिन राज गरेर देखाउने छु, यही सहरमा राज गरेर देखाउने छु, बुझिस्?
हेर केटा, तेरो यो ठुलो सपना देख्ने बानीले वाहियातमा समय बिताइरहेको छस्। स्टार्टिङ त जिरोबाटै सुरु हुन्छ नि यार।
जब 5-7 हजारको जागिर खाएर के गर्ने, एउटा जुत्ता पनि आउँदैन, लुगा के लाउने, नाङ्गै हिँड्ने।
भो भो, धेरै नखोक, छाती दुख्ला, बरु जमेड।
यहाँ खोकरे मान्छेहरू कति ठुला भएका छन् के थाहा तँलाई? हे दुर्गा माता, मलाई एउटा ठुलो काम जुराइदिनु पर्यो, म तपाईँको अगाडि बिन्ती गर्छु।
हेलो, के सोचिरहेको?
हेलो,
धेरै सोच्नु पनि स्वास्थ्यको लागि हानिकारक छ। By the way, I am Selina.
मेरो नाम चाहिँ अग्नि। केटी त मालदार जस्ती छे।
हे हेलो, कहाँ हराएको? कामको खोजीमा हिँडे जस्तो छ नि।
हो हजुर, हो, कामकै खोजीमा।
कस्तो काम गर्ने? तपाईँले सोचे भन्दा राम्रो काम छ मसँग, हेर्नुहोस्।
हे भगवान, काम चाहिँ राम्रै पाइएला जस्तो छ। आज राम्रै दिन परे जस्तो छ। केटी पनि राम्री छे, गाडी पनि छ, पैसा कमाइएला जस्तो छ। जे होस्।
चिसो तातो के लिनुहुन्छ?
नो thanks, मैले यस्तो केही पनि पिउने गरेको छैन।
लिनुहोस्। ओके। No problem. तिमीलाई पैसाको खाँचो छैन? ल ल्याऊ।
Thank you, thank you. पैसा चाहिँ पाएँ, तर काम चाहिँ के होला?
कामको कुरा त म भनिहाल्छु नि डार्लिङ।
होइन, यो अप्ठ्यारो के गरेको?
तिमी त मेरो राजकुमार हौ।
म त्यस्तो राजकुमार साजकुमार होइन।
I love you
म यस्तो मान्छे।
darling. पख नपख डार्लिङ। हे पख नपख डार्लिङ।
म पक्दिनँ, म पक्दिनँ। Help, help, leave, leave. जाऊ जाऊ जाऊ। बडो अप्ठ्यारो रहेछ। बल्ल बाँचियो। बडा गाह्रो रहेछ, बडा गाह्रो रहेछ सहरमा।
अनि कहाँसम्म जाने?
तपाईँले जहाँ लानुहुन्छ त्यहीँ जाने। फेरि के भयो?
Get down, get down.
चक्कु निकाल्न है क्या? ओहो, चुरोट पो।
तान्ने हो?
नो नो, म यस्तो धुम्रपान कहिले पनि गर्दिनँ। अघिकी शेर, यो झन् सवा शेर। हे भगवान, कस्तो कस्तोलाई भेटाउँछौ।
बाई the way, मेरो नाम सेलिना हो, तिम्रो नाम के हो?
अग्नि, अग्नि हो मेरो नाम।
अग्नि? वाउ, कस्तो नाइस नेम। घर चाहिँ कहाँ हो?
इलाम।
के काम गर्छौ?
काम फिलहाल यो सडक नाप्ने काम, यो सडकको हाकिम, मतलब जबलेस, कामको खोजीमा छु।
ए, भनेपछि कामको खोजीमा छौ। काम पायो भने कस्तो खालको काम गर्छौ त?
पैसा पाउनुपर्छ, जे पनि काम गर्छु, तर छी छी, त्यो ऐ काम जस्तो चाहिँ गर्दिनँ।
मतलब?
मतलब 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 राम्रो काम पायो भने गरिन्छ।
ओके, अब म लाग्छु है त।
के मैले तपाईँको नम्बर पाउन सक्छु?
Okay, no problem. 9817302802।
Okay.
Okay, bye, see you again.
अरे यो सहरमा त ताल तालको मान्छे भेट्नुहुँदो रहेछ, हाम्रो गाउँ नै ठिक छ। ओहो, के को रातो यो? ल, कहाँ कहाँ चाटी चाटी रातो बनाइदिन्छ। त्यत कस्तो। ए साला कुकुर हो, तिमीहरूको बाउको बाटो हो? हँ, आँखा देख्दैनस्?
आत्महत्या गर्नु आँटेछ क्या हो? साला बिच सडकमा बस्छ। नयाँ अनुहार छ नि, कहाँबाट आइस?
भन्नै पर्ने छ? जहाँसुकैबाट आउँ, तँहरूलाई के मतलब?
ए चुप भन्दा के हुन्छ? नयाँ मान्छे जस्तो लागेर पो सोधेको त। कहाँबाट आएको?
इलामबाट आएको।
इलामबाट? के डुल्न आएको हो?
होइन,
अनि किन आएको त?
कामको खोजीमा छु।
कस्तो काम?
गाँठ आउनुपर्छ, गाँठ। गाँठ आउँछ भने जस्तो पनि काम, तर सानोतिनो काम गरिँदैन।
त्यसो भए मसँग हिँड
कहाँ
बोसकोमा।
जाउँ?
यही त मिस्टेक भयो, मिस्टेक यही भयो। मैले तपाईँहरूको के बिगारेको छु र मेरो बारेमा नाना थरी लेख्नुहुन्छ यो पत्रिकामा? के बिगारेको थिएँ मैले? हँ, के हो यो?
हेर्नुहोस् कालिदासजी, हामी पत्रकार भएपछि सही सूचना छाप्न पाउनुपर्ने हाम्रो अधिकार हो। तपाईँको विषयलाई लिएर हामीले के नै नराम्रो छापेको छौँ र?
ए, के छापेको छ रे? अझै के छापेको छ? मेची बोर्डरमा कालो बजारीको जगजगी, जसमा कालिदास लिम्बूको हात छ। यो भनेको के हो? हँ, के हो यो भनेको?
हेर्नुहोस् कालिदासजी, यदि तपाईँलाई चित्त बुझ्दैन भने खण्डन गर्नुहोस्, तर हामी पत्रकारलाई धम्की नदिनुहोस्। अहिले संसार धेरै सानो भइरहेको छ, बुझ्नुहोस् तपाईँले।
याद गर बाबुराम, तेरो पत्रिकासँगै म तँलाई जलाइदिन्छु नि फेरि।
त्यो त समयले बताउँछ कालिदासजी।
चुप साले, धम्कीको कुरा नगर बाबुराम। फेरि पनि मेरो विषयमा तैँले लेखिस् भने त मात्रै होइन, तेरो घर परिवारलाई नै मारिदिन्छु फेरि म। को हो यो केटा?
दादा हजुर, नयाँ केटा लिएर आएको। यसको नेचर हेर्दा काम गर्न सक्छ जस्तो छ, त्यही भएर लिएर आएको।
यही त छ त मिस्टेक, मिस्टेक यही भयो। होइन, गल्लीमा हिँड्ने केटाहरूलाई उठाएर हाम्रो धन्दा हुन सक्छ? हाम्रो धन्दा गर्नु भनेको त मुटु चाहिन्छ।
मुटु छ मेरो पनि। एकपल्ट कामको जिम्मा दिएर हेर्नुहोस्, सकिन भने छोडिदिन्छु।
ठिक छ, स्टाइल राम्रो छ तिम्रो। नाम के हो?
अग्नि।
हेर अग्नि, हाम्रो धन्दा भनेको वान वे हुन्छ। पस्न साह्रो, पसेपछि निस्किन झन् गाह्रो। जीवन र मृत्युसँगको लडाइँ हुन्छ। सक्छौ?
गाँठ पायो भने मन्जुर छु।
गाँठको लागि तिमी धन्दा नमान, पहिले काम त सुरु गर।
ओके।
साब, गल्ली नम्बर 3।
गल्ली नम्बर 2, रोजर।
सोल्टी माल छ?
कस्तो माल? मसँग त्यस्तो मालसाल केही छैन।
ल्याउनु नि ल्याउनु, चलाक नबन्नु न, चलाक नबन, पछाडि फर्केर हेर, तेरो बाजेहरू पनि आउँदैछ। समात सालेलाई।
चकलेट।
कतिवटा?
3वटा।
एउटा, दुईटा, तिनवटा। लिनुहोस्।
कालिदासजी, तपाईँको एकाउन्टमा झरिसक्यो 30 पेटी। Thank you very much.
You welcome.
पत्रिका पनि आइपुगेछ। खै के के लेखेको छ पत्रिकामा? पत्रिका नहेरी चित्तै बुझ्दैन आफूलाई। अरूको पत्रिका पनि त हेर्नु पर्यो नि, के लेख्दा रहेछन्, कसरी लेख्दा रहेछन्।
Good morning papa.
Good morning.
उफ, फेरि पत्रिका, खालि पत्रिका मात्रै हेरिरहनुहुन्छ। खै यहाँ ल्याउनुहोस्। हिजो पनि प्रेसरको दबाई खानु बिर्सिनु भएछ तपाईँलाई त नि।
ओहो, भुसुकै बिर्सेछु नि।
ए, चिया पिउनुहोस्।
Thank you छोरी। के गर्नु छोरी, पत्रकार भएपछि अरूको पत्रिका पनि त पढ्नु पर्यो नि।
बाबा, अब यो पत्रकारिताको काम छोडिदिनुहोस्। तपाईँको उमेर काम गर्ने होइन बाबा। जे गर्नुपर्ने छ म गर्छु बाबा। अब तपाईँ घरमा आरामले बस्नुहोस्। कति चाहिँ दुःख गर्नुहुन्छ बाबा?
होइन छोरी, पत्रकारिता भनेको बलले होइन नि, दिमाग चलाउने अनि कलमले लेख्ने, त्यति त हो नि।
दुनियाँको धाक धम्की सहेर कति दिन चाहिँ बाँच्नुहुन्छ तपाईँ? म भन्दैछु है, यो काम चाहिँ छोडिदिनुहोस्।
होइन छोरी, जागिरै यस्तै छ। सत्य कुरा छाप्दाखेरि कसैलाई पच्दै पच्दैन, म के गरौँ त?
पर्दैन भनेपछि पर्दैन, पर्दैन, पर्दैन। भरे तपाईँलाई केही भइहाल्यो भने म के गर्नु, के गर्नु?
मान्छु छोरी मान्छु, तर मलाई एक महिनाको टाइम चाहिन्छ, किनभने अफिसियल्ली काम हो, उनीहरूलाई पनि त अवगत गराउनु पर्यो नि। कि कसो छोरी?
साँच्चै बाबा?
साँच्चै?
तर एक महिनापछि चाहिँ छोड्नुपर्छ नि फेरि बाबा।
हुन्छ बाबा हुन्छ, पक्का छोड्छु। आया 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 आया, छोड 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 छोड।
Good boy.
हेलो,
म एसपी खरेल बोल्दैछु।
जय नेपाल सर।
जय नेपाल। भर्खरैको जानकारी अनुसार एरिया नम्बर 4 मा अवैध धन्दाहरू भइराखेको छ अरे। तपाईँ आफ्नो टोली लिएर तुरुन्तै त्यहाँ पुग्नुहोस्।
हस्, हुन्छ सर। Move. Hands up.
नमस्कार मन्त्रीज्यू, नमस्कार। हजुर, हजुरको एकाउन्टमा मैले पैसा झारिसकेँ, धन्दा मान्नु पर्दैन। हुन्छ हजुर, हुन्छ, हवस्।
दादा हजुर, पत्रकार बाबुरामले हाम्रो बारेमा फेरि नराम्रो कुरा छापेछ, यी हेर्नुहोस्।
के भयो? निची बोर्डरमा कालो धन्दा गर्ने कालिदास लिम्बूले पत्रकार बाबुरामलाई मार्ने धम्की। यसलाई नमारी भएन,
दादा मारिदिउ सालेलाई।
मार्नु त पर्ने नै भयो यसलाई।
ओइ पक, ओइ पक, पक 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 भनेको सुन्नुहोस्। चुप चुप। बडा राम्रो पो छापे त पत्रकारज्यू, करोडौँको घाटा पुर्याउने। हिँड।
यही त मिस्टेक भयो तेरो, मिस्टेक यही भयो तेरो। मैले कति सम्झाएको थिएँ तँलाई मेरो बारेमा नलेख भनेर, मानिनस्, मर्ने भइस्। तै होइन वरिष्ठ पत्रकार।
दिदी, दिदी, बाबा, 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 बाबा उठ्नुहोस् न।
हँ?
म कसलाई बाबा भन्नु? बाबा, बाबा उठ्नुहोस् न। बाबा,
होइन, को हो ट्याटाटुटु गर्ने? चिने जस्तो पनि छ। को रहेछ? ए अग्नि, तँ पो रहेछस् त साले।
के छ महाशय, आश्चर्य मान्नु पर्दैन।
ओइ होइन, कसको बाइकमा आएर ल्याइस्?
यही त छ तेरो गलत सोचाइ। यो मेरो आफ्नै बाइक हो। रेभन हो, रेभन। 5000, 5000, 25,000।
गफ नदिन यार, पैसा चाहिँ कहाँबाट ल्याइस्? पैसा चाहिँ कि ब्याङ्कमा डाका गर्नु गइस्?
के कुरा गरेर तैँले? हँ, म टाका जस्तो देखिन्छु? Don't think negative है। मेरो बोसले किनिदिएको।
गुड जब यार, मलाई पनि तेरो मालिकसँग एकचोटि भेट गराइदिन, म पनि त्यहीसँग काम गर्नु पर्ला जस्तो छ।
भइहाल्छ नि यार, म कुरा गरिहाल्छु नि। अहिले बोस बाहिर गएको छ, आएपछि कुरा गरौँला। मैले पनि तँलाई केही ल्याइदिएको छु।
खोइ देखा त के ल्याइदिस्?
भित्रै जाउँ, हिँड्न, भित्र गएर देखाउँछु।
ल ल।
हेर भाइ, हामी एउटा नयाँ व्यापार सुरु गर्नु पर्ला जस्तो छ।
कस्तो व्यापार दाइ?
त्यही बारेमा सोच्दैछु। हेलो, स्याबास अग्नि, स्याबास। मलाई विश्वास थियो तिमीले माल पुर्याउँछौ भनेर। अघि पार्टीले नि फोन गरेको थियो। अनि सुन, मैले आज एउटा रमाइलो गर्नको लागि पार्टी राखेको छु, तिमी पनि आउनुपर्छ है। Okay okay okay.
काली मोरीलाई हे हे काली मोरीलाई, काली मोरीलाई हे हे काली मोरीलाई, गालैमा खाइदिन्छु म काली मोरीलाई। काली मोरीलाई हे हे काली मोरीलाई, काली मोरीलाई हे हे काली मोरीलाई, गालैमा खाइदिन्छु म काली मोरीलाई।
कसिएको जवानी छ दिन्छु भन्दिन, सोची केटी लप्पन छप्पन जान्दै जान्दिन। हे कसिएको जवानी छ दिन्छु भन्दिन, सोची केटी लप्पन छप्पन जान्दै जान्दिन। म त झापाली, म त झापाली, म त झापाली कान्छी हुँ, उस्तैलाई गन्दै गन्दिन। म त झापाली कान्छी हुँ, उस्तैलाई गन्दै गन्दिन।
काली मोरीलाई हे हे काली मोरीलाई, काली मोरीलाई हे हे काली मोरीलाई, कालैमा खाइदिन्छु म काली मोरीलाई।
बाटो हिँड्दा सैला मैला किन सताउँछौ, अल्लारे त्यो पैसा तिम्रो किन देखाउँछौ। हे बाटो हिँड्दा सैला मैला किन सताउँछौ, अल्लारे त्यो पैसा तिम्रो किन देखाउँछौ। म त झापाली, म त झापाली, म त झापाली कान्छी हुँ, उस्तैलाई धुलो जताउँछु। म त झापाली कान्छी हुँ, उस्तैलाई धुलो जताउँछु।
काली मोरीलाई होय होय काली मोरीलाई, काली मोरीलाई होय होय काली मोरीलाई, गालैमा खाइदिन्छु म काली मोरीलाई।
पापी नजर नलगाऊ है म त डराउँछु, परै बस्दा नचाउ मलाई म त कराउँछु। हे पापी नजर नलगाऊ है म त डराउँछु, परै बस्दा नचाउ मलाई म त कराउँछु। म त झापाली, म त झापाली, म म त झापाली कान्छी हो, तैँलाई डरेको छु। म त झापाली कान्छी हो, तैँलाई डरेको छु।
काली मोरीलाई हे हे काली मोरीलाई, काली मोरीलाई हे हे काली मोरीलाई, गालैमा खाइदिन्छु म काली मोरीलाई। काली मोरीलाई हे हे काली मोरीलाई, काली मोरीलाई हे हे काली मोरीलाई, गालैमा खाइदिन्छु म काली मोरीलाई।
सेलिना, धेरै दिनपछि भेट भयो। खैर केही छैन, म तिमीलाई एउटा कुरा भन्छु ल।
अग्नि, तिमीले भन्नु खोजेको खास के हो? मैले त बुझ्नै सकिनँ। स्पष्ट भन न। हेर आफू त स्टेट मान्छे।
तिमी जस्तो सुन्दर, फ्रेङ्क र स्वाभिमानी साथी पाएर म आफूलाई एकदम भाग्यमानी ठानेको छु। तिमीलाई एउटा कुरा भनौँ भनेको।
भन न अग्नि प्लिज, तिम्रो कुरा सुन्न एकदम आतुर भइसके।
माइन्ड नगर ल। हेर, त्यसरी डान्स गर्न छोडिदेऊ। बरु तिमीलाई प्रब्लम छ भने म तिमीलाई हेल्प गरौँला। नाच्ने मान्छेलाई हाम्रो समाजले राम्रो दृष्टिकोणले हेर्दैन क्या।
काम भनेको राम्रो नराम्रो भन्ने हुँदैन, त्यसलाई हेर्ने आफ्नो आँखा हो। समाजले के भन्छ ड्याम केयर, तर म मेरो काम एकदम इमान्दार साथ गर्ने हो। तिमी चाहिँ कालिदास लिम्बूकोमा कसरी पुग्यौ यार?
कामको खोजीमा मलाई काम चाहिएको थियो, उसलाई भेटेँ। अहिले म उसैसँग काम गरिरहेको छु।
कालिदास लिम्बूलाई त चिन्छौ नि, कस्तो खालके मान्छे हो, के काम गर्छ थाहा त छ?
कालिदास लिम्बूलाई म राम्रोसँग चिन्छु, don't worry. तर यो सब तिमी मलाई किन सोधिरहेकी छेउ?
ए, तिमी पनि कस्तो कुरा गर्छौ यार। अब आफ्नो क्लोज फ्रेन्डले के खान्छ, के गर्छ, कता जान्छ त्यति त थाहा हुनु पर्यो नि त मलाई पनि।
साँच्चै हो?
साँच्ची हो, मैले तिमीलाई किन ढाँट्ने? अग्नि प्लिज, अग्नि प्लिज तल झार न, डर लागिसक्यो कि। अग्नि नजिस्कन प्लिज, अग्नि प्लिज मान न, तल झार न, रिङ्गटा लागिसक्यो कि अग्नि प्लिज।
नमस्कार मन्त्रीज्यू। हजुर, यसपालको टेन्डर पनि मलाई पार्नु पर्यो। भइहाल्छ नि हजुर। हजुरको एकाउन्टमा मैले पैसा राखिसकेको छु। हजुर, भइहाल्छ नि हजुर। हवस् हजुर, हवस्।
दादा हजुर, पार्टीको फोन आएको थियो, माल अझैसम्म पुगेको छैन अरे। कतै बिच बाटोमै पक्राउ त परेन? सल्लाह त्यो डेस्पी छ नि, के अरे बोर्डर एकदम टाइट गरेको छ। दादा हजुर के गरौँ?
त्यो कडा डिएसपीलाई कसरी त्यसको हड्डी नरम गर्नुपर्छ त्यो मैले जानेको छु। देशको ठुल्ठुलो मन्त्रीसँग मेरो उठबस छ भन्ने कुरा त्यसलाई थाहा छैन। साह्रै बच्चा छ। तर राकेश, आजभोलि हाम्रो साह्रै नोक्सान भइराखेको छ। कोही न कोही पछि लागेको छ हाम्रो। को हो त्यो? पत्ता लगा।
हजुरले ठिक भन्नुभयो। एउटा केटी छे, त्यसको नाम सेलिना हो। हाम्रो अग्निसँग प्रेम गर्छे, त्यसैले हाम्रो कुराहरू लिक गरेको हुन सक्छ।
दादा हजुर, त्यो केटीलाई मार्नुपर्छ, सल्टाइदिउँ?
नो, तैँले मार्ने बित्तिकै मलाई पुलिसले शङ्का गर्छ। कानुनको हात बहुत लामो हुन्छ भाइ। त्यसै कारणले त मैले आज सञ्जयलाई बोलाएको छु।
नमस्कार दादा हजुर।
नमस्ते।
किन पो याद गर्नुभयो? मेरो के काम पर्यो यहाँ? मैले के गर्नु पर्यो?
सञ्जय बाबु, तिमी मेरो पुरानो मान्छे हौ। तिमीले मेरो एउटा काम गर्नु पर्यो। सेलिना भन्ने केटीलाई
कहाँ आएर फस्यो फस्यो यो, अब के गर्ने होला?
सुन्नुहोस् त, यो औषधि लिएर आउनुहोस् त छिटो।
हजुर। हस् हुन्छ।
सुन्नुहोस् त,
हजुर डाक्टर साहब,
बिरामी तपाईँको को पर्छ?
के भन्नु होला, के भनेर चिनाउनु होला, के भन्नु अब? डाक्टर साहब ऊ मेरो साथी।
ए, डराउनु पर्दैन, खासै गहिरो चोट लागेको छैन। मैले सानो अपरेसन गरिदिएको छु, 2-4 दिनमा ठिक भइहाल्छ।
हुन्छ हुन्छ हुन्छ।
Okay, don't worry.
धीरज कहाँ गएछ? 2 दिन भइसक्यो, घर पनि आएको छैन। एकपटक फोन गर्नु पर्यो। फोन पनि लाग्दैन, कस्तो फोन पनि लाग्दैन। शिट, कहाँ गयो होला त?
अहिले कस्तो छ तपाईँलाई? ठिक छ होइन त? Don't worry. Nurse उहाँको मान्छेलाई बोलाइदिनुहोस्।
हस् डाक्टर साहब।
Hi, I am Dhiraj.
I am Selina.
म तपाईँको लागि जुस लिएर आउँछु है।
नो thanks, बस्नुहोस् न। बरु मेरो ब्याक साइड एकदम दुखिरहेको छ, सिरानी मिलाइदिनुहोस् न।
ओके, बिस्तारै ढल्किनु त, बिस्तारै है, बिस्तारै।
आया।
सेलिना, आज तिमीलाई म एउटा कुरा सोध्छु, नढाँटिकन भन है।
भन न, के कुरा हो?
अस्ति तिमीलाई बाटोमा आक्रमण गर्ने केटाहरू चिन्छौ?
अह, चिन्दिनँ। मैले कसैको केही बिगारेको पनि छैन, किन मार्न खोजेको मलाई? एकदमै डर लागिरहेको छ।
सेलिना, अबदेखि तिमीले डराउनु पर्दैन, म तिम्रो साथमा छु।
मेरो सुन्दर सपना कि रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी।
सुन्दर सपना की रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी।
जिन्दगीको गोरेटोमा तिमीसँगै हिँड्न पाऊँ,
तिमीसँगै जिउन अनि तिमीसँगै मर्न पाऊँ।
जिन्दगीको गोरेटोमा तिमीसँगै हिँड्न पाऊँ,
तिमीसँगै जिउन अनि तिमीसँगै मर्न पाऊँ।
मेरो सुन्दर सपना की रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी।
मेरो सुन्दर सपना की रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी। आँखा बन्द गरी खोल्दा तिमी सामु पाऊ सधैँ।
बिहानीको किरण बनी जिन्दगीमा आऊ सधैँ,
आँखा बन्द गरी खोल्दा तिमी सामु पाऊ सधैँ।
बिहानीको किरण बनी जिन्दगीमा आऊ सधैँ, मेरो सुन्दर सपना की रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी।
मेरो सुन्दर सपना की रानी हौ तिमी।
म फुल भए त्यही फुलको डाली हौ तिमी।
नमस्ते डाक्टर।
नमस्ते, गुड मर्निङ।
मर्निङ।
सन्चै हुनुहुन्छ होइन?
हजुर ठिक छु।
गुड। आज म तपाईँलाई डिस्चार्ज गरिदिन्छु। एक हप्तापछि फेरि टाँका खोल्न आउने नि, चिल्लो पिरो केही पनि नखाने।
हस्,
हँ, तपाईँले पनि केयर गर्ने। Okay, you welcome.
thank you doctor.
Good luck Selina, आज तिम्रो डिस्चार्ज भयो, म तिम्रो डिस्चार्ज पेपर लिएर आउँछु है। ए तेरो त बाइक पुछ्दै जिन्दगी जाने भयो कि क्या हो?
ए मासे, यत्रो दिन कहाँ थिइस्? मर्यो बाँच्यो केही खबर छैन। फोन गर्न सक्दैन थिइस्?
यसलाई के सत्य कुरा भनिराख्नु, बरु ढाँटिदिनु पर्यो। सरी यार, हेर्न मैले तँलाई केही भन्नै पाइनँ। अफिसको अर्जेन्ट कामले गर्दा बाहिर जानु पर्यो, फेरि मोबाइल पनि कहाँ खस्यो खस्यो, त्यसैले मैले तँलाई कन्ट्याक्टै गर्न सकिनँ यार।
म तेरो कुरा विश्वास गर्दिनँ है। सेलफोन हराए पनि ल्यान्डलाइनमा त कन्ट्याक्ट गर्न सक्थिस् नि। Don't cheat me है।
प्रमिस यार, तँलाई ढाँटेर के फाइदा?
ल ल, भइगयो भइगयो। भित्र 2 किलो मासु ल्याएको छु, राम्रोसँग पका।
हुन्छ हुन्छ, खाना त म बनाइहाल्छु नि, तर यत्रो दिनसम्म भोकै बसिस् क्या साले। अग्नि, तँलाई एउटा कुरा सोध्न मन लागेको छ।
अरे सोध न सोध, कतिवटा कुरा सोध्छस्, हजारवटा कुरा सोध, तर बाइक कस्तो लाग्यो भन्न।
बाइक साइकको कुरा छोड्दे, मलाई नढाँटी भन् त, त काम चाहिँ के गर्छस्? कतै नराम्रो काममा त लागेको छैनस्?
त्यत के नचाहिँदो कुरा गरेको? मैले तँलाई पहिले नै भनेको होइन म एक्सपोर्ट इम्पोर्टको काम गर्छु भनेर। अब मालिकले बाइक किन्दियो त म के गर्ने? यो पनि मेरै पैसामा काटिन्छ महिनै पछि। बरु एउटा घर किन्नुपर्ने, यसो कतै बुझ्न।
घर किन्ने होइन, पैसा धेरै कमाएछस् कि क्या हो?
अलिअलि छ,
घर किनेर मात्र के गर्छस्? कसले स्याहार्ने? कि बिहा गर्ने सोच्छ?
त्यो पनि सोच्दैछु।
भनेपछि केटी पनि हेरिसकिस् क्या हो? को हो त्यो केटी?
हेर्छस् त्यो केटीको फोटो यही मोबाइलमा छ।
खोइ देखा त।
जलस नि फेरि,
जल्दैन
त जल्छस् फेरि।
देत।
ल हेर,
खोइ खै,
हेत्तेरिका यही बेला फोन आयो फेरि, बोसको फोन, जरुरी छ एकछिन ल।
ल ल ल।
यस बोस, हजुर हुन्छ बोस, अँ भित्र जान। हजुर बोस।
हेलो,
जय नेपाल साहब।
जय नेपाल।
साहब, हामीलाई जानकारी आएअनुसार एरिया नम्बर 2बाट केही सामान पार हुँदैछ अरे। के गर्नु साहब, अर्डर चाहियो।
सुन्नुहोस् इन्सपेक्टर साहब, यी गुन्डाहरूलाई समाउने र छोड्ने खेल धेरै भयो। अलिकति दायाँ बायाँ गऱ्यो भने ठोकिदिनुहोस् सालेहरूलाई। माथि जे भन्नुपर्छ म मिलाउँला। This is my order.
I am CID Inspector Dhiraj. Hands up!
ए साला, के टर्चर दिन्छस्? सक्छस् भने हान्न निधारमा गोली।
स्वागत छ, स्वागत छ डिएसपी साहब, यो कालिदास लिम्बूको सानो झुपडीमा। कतै बाटोमा आउँदाखेरि तकलिफ त भएन?
कामको कुरा गर्नुहोस् कालिदासजी, भन्नुहोस् न किन बोलाउनु हो?
अरे डिएसपी साहब, किन हतार गर्नुहुन्छ? बरु यसो तातो चिसो लिने हो कि?
नो thanks कालिदासजी,
DSP साहब, तपाईँको बारेमा धेरै राम्रा राम्रो कुरा सुनेको छु। हेर्नुहोस्, तपाईँ हामी दुश्मनी मोलेर केही फाइदा हुँदैन। अब हेर्नुहोस् न, हिजो त्यो तपाईँको मान्छेहरूले मेरो भाइलाई समाएछ, त्यसलाई छोडिदिनुहोस्। भन्नुहोस्, मैले कति पैसा तिर्नुपर्छ? तपाईँलाई म दिन तयार छु।
तपाईँले यहाँ गलत मान्छेहरूलाई बोलाउनु भयो। सबै प्रहरीहरू पैसामा बिक्दैनन् कालिदासज्यू।
एउटा कुरा याद राख्नुहोस्, तपाईँ भ्रममा हुनुहुन्छ।
तपाईँले बोलेको कुरा हामीले यो मोबाइलमा रेकर्ड गरेर राखेका छौँ, आवश्यक पऱ्यो भने बोलाउन सक्छौँ।
अरे सही साहब, तपाईँको त्यो मोबाइलमा ब्याट्री त छ, एकचोटि हेर्नुहोस्। डिएसपी साहब, तपाईँहरू यति साह्रो बेकुफ हुनुहुन्छ। खोइ तपाईँहरूको मोबाइलको ब्याट्री? एउटा कुरा याद गर्नुहोस्, तपाईँहरूको पुलिस डिपार्टमा मेरो पनि मान्छे छ, होइन भने तपाईँको ब्याट्री कसले झिक्यो? Excuse me. Hello.
Hello, म एसएसपी बोल्दैछु।
हजुर नमस्कार एसएसपी साहब।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर यहाँको आशीर्वादले सन्चै छु।
अनि हिजो तपाईँको भाइलाई समातेको रहेछ नि त, मैले भेटेको थिएँ।
हजुर। ए हजुर हजुर,
सुन्नुहोस् त, चिन्ता नगर्नुहोस्, मैले छुटाइदिइसकेँ।
धन्यवाद हजुर, धन्यवाद धन्यवाद। हवस् हजुर, हजुरलाई म भेट्छु नि।
अनि कुरा बुझ्नुभयो होला नि।
हवस् हजुर। डिएसपी पछाडि हेर। अब जाऊ डिएसपी, अब जाऊ।
दादा, यो फोटो लिनुहोस् त।
को हो यो? यो रिक्सावालाको फोटो किन देखाएको?
दादा हजुर, यो रिक्सावाला होइन, यो सीआईडी पुलिस हो। हाम्रो सम्पूर्ण कुराहरू माथि पुर्याउने यही हो। यसलाई सिद्ध्याउनु पर्छ।
ए, रिक्सावाल झापाली कान्छा भनेको त सीआईडी पुलिस रहेछ। समाराले सालेलाई।
हजुर, रिक्सा खाली हो?
कोही मान्छे रिक्सामा बसेको देख्नु भएको छ? खाली हो नि, बरु कहाँ जाने भन्नुहोस्। अनि एउटा कुरा, टाढा गए पनि नजिक गए पनि झापाली कान्छाले 30 रुपियाँ चाहिँ छोड्दैन फेरि। जाने कि नजाने?
के गर्ने हजुर, जानै पर्यो। मेरो श्रीमतीलाई पैसा नभएर पर बाटोमा राखिरहेको छु, मद्दत गर्नु पर्यो हजुर।
ल बस्नुहोस्,
हवस् हजुर, हवस्। आया हजुर,
दह्रो समातेर बस्नुहोस् है।
हवस्।
राजधानी एक्सप्रेस जस्तो कुदाउँछ नि झापाली कान्छाले। टाढै छ कि क्या हो? कति टाढा पुग्नुपर्छ?
रोक्यौँ हजुर, रोकौँ। अब यता जानुपर्छ, मलाई दया गर्नु पर्यो हजुर,
यता त अनि रिक्सा जाँदैन त।
जसरी पनि मद्दत गर्नु पर्यो हजुर।
ल हिँड्नुहोस्, म तपाईँलाई हिँडाएर पुर्याउँछु।
हवस्। आइया आया, जाउँ हजुर, नजिकै छ।
ल हिँड्नुहोस्,
आया आया आया
ल हिँड्नुहोस्। कहाँ हो?
आया आया आया।
यहीँ हो? अरे अरे अरे,
हिँड,
तपाईँले यो कहाँ ल्याउनु भएको?
ठाउँै यही हो। 007 रोजर हजुर।
ए छोड्दे छोड्दे छोड्दे, मलाई छोड।
नमस्कार हजुर, मलाई कालिदास लिम्बू भन्छन्।
हजुरलाई चिन्छु म।
यही त मिस्टेक भयो, मिस्टेक यही भयो। तैँले मलाई कसरी चिन्छस् हँ? कसरी? न तसँग मेरो लेनदेन छ, न त मेरो आफन्त नै होस्। बहुत ठुलो नोक्सान पुर्यायो तिमीहरूले मलाई, बहुत ठुलो मिस्टेक यहाँ भयो तेरो। राकेश,
हजुर दादा।
मार्दे सालेलाई।
बोल्छ।
हेलो,
कान्छी।
हजुर,
मलाई भेट्न हो।
के भयो तपाईँलाई?
मलाई कालिदासको मान्छेहरूले गोली हाने कान्छी। कान्छी।
हिँड।
उठ्नुहोस् न, एकचोटि आँखा खोल्नु। कसले यस्तो गर्यो? उठ्नुहोस् न, अबदेखि म तपाईँसित झगडा गर्दिनँ।
सिर्जना, अब हामी जति रोए कराए पनि उहाँ फर्किनेवाला छैन। एउटा स्वच्छ र निडर प्रहरीको हत्या भयो यहाँ। हामी पनि सबै दुखी छौँ। अब यो शोकलाई शक्तिमा बदल्नुपर्छ। तिमी पनि एउटा सीआईडी अफिसर हो।
हो दिदी, अब नरुनुहोस्। जसले तपाईँको पतिको हत्या गरेको छ त्यसलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा सजाय दिनुपर्छ, अनि मात्र तपाईँको पतिको आत्माले शान्ति पाउनेछ, किनकि उहाँ एउटा सच्चा र निडर सीआईडी प्रहरी हुनुहुन्थ्यो।
हो सिर्जना, सब इन्सपेक्टर निरुले भन्नुभएको कुरा सत्य हो। अब तपाईँले पनि ड्युटी जोइन हुनुपर्छ। यी हत्याराहरूलाई आकाश पाताल जसरी खोजेर भए पनि ल्याएर कानुनको दायरामा कारबाही गर्नुपर्छ, बुझ्नुभयो? कोही शक?
नसक्छ।
अग्नि, आज म तँलाई एउटा कुरा सोध्छु।
हे यार, एउटा कुरा मात्र किन, तेरो हजार कुरा सुन्न तयार छु। तँलाई आज सिरियस देख्छु नि, किन? स्याउ खान्छस्?
No thanks.
ठिक छ, त्यसो भए मै खान्छु।
हेर अग्नि, त त मेरो एउटा मिल्ने साथी हो यार, यत्रो पैसा कहाँबाट गइस् भन् त?
अरे यार, मैले तँलाई कतिचोटि भनिसकेँ म अचेल एक्सपोर्ट इम्पोर्टको काम गर्छु भनेर। फेरि तँलाई यो सब डाटा डाटा किन चाहियो?
हेर अग्नि, तँ एउटा मिल्ने साथीलाई धोका दिन खोज्दैछस्। तेरो सम्पूर्ण कामको रेकर्डहरू मलाई थाहा भइसक्यो। जति सक्दो चाँडो प्रहरीको अगाडि गएर आत्मसमर्पण गर, नत्र तँलाई कानुनले छाड्दैन।
तैँले मलाई के भन्न खोजिरहेको छस् मैले राम्रोसँग थाहा पाइसकेको छु। त जलिस साथी, त जलिस, मैले पैसा कमाएको देखेर। बरु भन्न, तँलाई कति पैसा चाहियो? म दिन तयार छु, तर मलाई यसरी ट्युसन नपढा।
हेर अग्नि, समय छ यार, आफूले आफूलाई परिवर्तन गर अनि सही बाटोमा हिँड।
मलाई तेरो सल्लाहको जरुरी छैन, म गएँ। साला पुलिस जस्तै केरकार गर्दो रहेछ।
पक। I am CID inspector Niraj.
दाई, आज पार्टीले माल लिनु बोलाएको होइन, बिर्सिनु भयो कि क्या हो?
तँलाई थाहा छैन?
थाहा छैन त दाई।
मैले अग्निलाई पठाइसकेको छु, सायद पुग्यो होला।
पासवर्ड
200। ओके अग्निजी, हाम्रो payment.
Good. Payment.
Hands up.
Hello, good luck.
हेर अग्नि, मैले भनेको मान्छौ भने त्यो कालिदास लिम्बूको साथ आजैदेखि छोडिदेऊ।
म पनि त्यही सोच्दैछु।
सोच्ने होइन अग्नि, अहिलेदेखि नै त्यसको साथ छोडिदेऊ। भोलि कानुनले तिमीलाई पनि छोड्ने छैन। पैसा नै सबै थोक होइन अग्नि।
तिमीले ठिक भन्यौ सेलिना, म तिम्रो सल्लाह मान्छु। म अबदेखि कालिदास लिम्बूसँग काम गर्दिनँ। अबदेखि एउटा असल नागरिक भएर जिउन चाहन्छु।
साँच्चै अग्नि?
साँच्ची।
Good boy.
दादा, अब म गाउँ नै फर्कन चाहन्छु। यो सहरिया जिन्दगीले मलाई वाक्क बनायो। यो गाडी, पैसा, सानले मान्छेलाई दास बनाउँदो रहेछ। अब मलाई गाउँ नै ठिक लाग्न थाल्यो।
यही त छ त मिस्टेक, यही मिस्टेक भयो। हेर अग्नि, आज संसार पैसाले चल्छ। पैसा भएपछि सब थोक हुन्छ। तिमी आफै सोच न, आज तिमीसँग के छैन? ब्याङ्क ब्यालेन्स छ, गाडी छ, सबै थोक छ। तिम्रो नाम नै अग्नि हो। सानो तिनो समस्यालाई त सजिलै चलाउन सक्छौ।
होइन दादा, पैसा नै सब थोक होइन रहेछ। हेर्नुहोस् न, अहिले मेरो पछाडि पुलिस लागिरहेको छ। कति भागेर हिँड्ने?
आश्चर्य मान्नु पर्दैन, कुनै आश्चर्य मान्नु पर्दैन। हाम्रो धन्दामा प्रहरी पछि लाग्नु भनेको साधारण कुरो हो, सबै सेटिङले चल्ने हो। तिमी डराउनु पर्दैन। र सुन, भोलि 8 करोडको माल पारी कटाउनु पर्नेछ। त्यो काम जसरी पनि गर्नुपर्छ। तिम्रो भागमा पनि 1 करोड रुपियाँ छुट्याइदिएको छु। अग्नि, एकपल्ट म तिमीलाई रिक्वेस्ट गर्छु, 8 करोडको माल छ, 8 करोडको। त्यसपछि म तिमीलाई कहिल्यै कर गर्दिनँ। मसँग गर या नगर, हुन्छ?
सोच अग्नि, 1 करोड तिम्रो भागमा पर्नु भनेको कुनै चान्चुने कुरा होइन।
ओके।
तै होइनस् मेरो श्रीमानको हत्या गर्ने।
ए सिआइडी इन्सपेक्टर धीरज, यो मेची बोर्डर हो, मेची बोर्डर। त जस्तो इन्सपेक्टरहरूलाई धेरैलाई यहाँ मैले जमिनमा गाडिसकेको छु। खनेर हेर साले, हड्डीको सयौं टुक्राहरू भेट्छस् तैँले। मैले तिमीहरूको के बिगारेको थिएँ, के बिगारेको थिएँ? मेरो पछि लागेर करोडौँको नोक्सान गर्यौ तिमीहरूले। के बिगारेको थिएँ मैले तिमीहरूको? आज तेरो चिलिम भर्किने दिन हो, चिलिम भर्किने दिन हो। अग्नि, मार्दे यसलाई। अग्नि, यसले बहुत ठुलो मेरो नोक्सान गरेको छ, बहुत ठुलो नोक्सान गरेको छ। सल्टाइदे सालेलाई, सल्टाइदे, सल्टाइदे न, अरे सल्टाइदे, सल्टाइदे न। मार यसलाई, मार, मार यसलाई, यसलाई मार।
कालिदास लिम्बू, तेरो आज अन्तिम दिन हो। देश र जनतालाई सुरक्षा दिने सयौं प्रहरी जवानहरूलाई तैँले मारिस। देशका युवाहरूलाई पैसाको लोभ देखाएर कालो धन्दामा फसाइस। हजारौं चेलीहरूको सिउँदोको सिन्दुरलाई पुस्न लगाइस। नो चान्स, अब नो चान्स, किनकि त अग्निमा हाम फालिसकिस्। डर्छस् अब त, मर्छस्।
वास्तवमा को होस् त?
CID inspector Agni.
बहुत ठुलो मिस्टेक भयो मेरो, बहुत ठुलो मिस्टेक भयो मेरो, ठुलो मिस्टेक भयो, ठुलो मिस्टेक। यही मिस्टेक भयो, मिस्टेक ठुलो भयो, मिस्टेक।
अग्नि, मैले तँलाई अस्तिदेखि एउटा कुरा भन्न खोजिरहेको थिएँ। ऊ मेरो जीवनसाथी सेलिना।
नो नो नो, मलाई केही भनिरहनु पर्दैन। तिमीहरू दुवैजना एकअर्कालाई माया गर्छ भन्ने कुरा मलाई पहिला नै थाहा थियो, किनकि म पनि सिआइडी इन्सपेक्टर अग्नि हो, अग्नि। जय नेपाल सर।
जय Nepal. Inspector Agni, area number 4 को मिसन पुरा भयो। अब तपाईँ 5 नम्बरमा जानुहोस्।
हुन्छ सर, म पुगिहाल्छु। जय Nepal sir.
Jay Nepal.
All the best.